हामी चाहिँ तिहारको लागि खतरा डान्स सिक्दैछौँ साथीहरू, सबैजनाले फुल भिडियो हेरिदिनु होला। सो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म छिटो छिटो डान्स सिक्न जाँदै थिएँ, बाटो यस्तो छ कि म चाहिँ झन्डै लडेँ क्या। अनि साइकलबाट उत्रेर डोर्याउँदै गएँ आधी बाटोसम्म। अनि म चाहिँ मामालाबाट आएर एक दिन रेस्ट गरेर तिहारको लागि डान्स सिक्न लागेँ साथीहरू। अनि मैले चाहिँ ढिलो भइसकेको थियो, बाटो चाहिँ यस्तो छ कि 3 बजी बोलाउनु भएको 4 4:30 भइसकेको थियो। अनि म छिटो छिटो गरेर टेन्डर फ्रुट स्कुल पुगेँ। हामी चाहिँ यहीँ डान्स सिक्छौँ। अनि यहाँ पुगेको चाबी लाउनु भएको रहेछ भित्रबाट। अनि म चाहिँ यहाँनिर बोलाएँ, अङ्कल अङ्कल भने कसैले बोल्नु भएन, कोही बोल्नु भएन। अनि फेरि एकछिनमा अङ्कल अङ्कल भने कोही बोल्नु भएन, हेरेँ आउनुहुन्छ कि भने कोही आउनु भएन। त्यस पछाडि हामी चाहिँ यहाँ डान्स सिक्छौँ नि त। अनि यहाँबाट एकजनालाई बोलाउनु पऱ्यो भनेर बोलाएको त अङ्कल पनि यहीँ हुनुहुँदो रहेछ। अनि आउनु हुँदैछ भन्नुभयो एकजनाले। अनि म चाहिँ फेरि माथि नै गेटनेरि गएँ, आउनुहुन्छ कि भनेर हेरेँ, आउनु नै भएन। अनि एकछिन बसेँ, यताउति डुलेँ, आउनु भएन। त्यस पछाडि मैले चाहिँ यो चप्पल देखाउन थालेँ क्या दादाको, त्यसको र मेरो खुट्टा कति फरक भन्दै देखाउँदै बसिरहेको थिएँ। अनि फेरि बोलाउनु पऱ्यो भनेर उता हेरेर अङ्कल भन्दै थिएँ, ठ्याक्क आउनुभयो। अनि अङ्कल चाहिँ सरी सरी भन्दै आउनु हुँदै थियो, मलाई चाहिँ यस्तो यस्तो गर्नुहुन्छ भनेको थिएँ नि त। अनि सरी भन्दै आउनु हुँदै थियो। अनि हेर्नुभयो म कति नम्बरमा आइपुगेँ भनेर। सो एकछिनमा मेरो नाम पनि टिप्नुभयो। अङ्कल चाहिँ यहाँ स्कुलको रेखदेख गर्नुहुन्छ नि त। अनि मलाई गेट खोलिदिनु भयो। अनि म चाहिँ thank you uncle भन्दै छिरेँ। अनि ढिलो भइसकेको थियो मलाई चाहिँ। हामी चाहिँ अन्डरग्राउन्डमा डान्स सिक्छौँ नि त। अनि म छिटो छिटो गएँ, ढिलो भइसकेको थियो र। अनि यहाँ चाहिँ सबैजना आएर डान्स सिक्नु हुँदो रहेछ। अनि यहाँ बहिनीले मलाई हेलो भन्यो। अनि यहाँ दिदीले चाहिँ हामीलाई डान्स सिकाउनुहुन्छ नि त साथीहरू। अनि ऊ चाहिँ मेरो तेक्वान्दो खेलाडी हो पहिलेको। सो हामी चाहिँ तिहारको लागि डान्स गर्दैछौँ, तपाईँहरू गर्नुहुँदैछ कि छैन साथीहरू? अनि यतिखेर चाहिँ हामी डान्स गरेर रेस्ट गरिरहेको थियौँ एकछिन। अनि एकछिनपछि चाहिँ भाइहरूले यहाँनिर डान्स गर्दै थियो, हेर्नु न। बहिनीले चाहिँ इफेक्ट लाएर पुरा कस्तो हल्लिएको बनाइदिइरहेको थियो हाँस्दा हाँस्दा। अनि हामी चाहिँ यत्तिकै एकछिन रमाइलो गऱ्यौँ, रेस्ट गर्ने ब्रेक भइरहेको थियो हाम्रो चाहिँ। हामी चाहिँ यसरी नै एकछिन रमाइलो गऱ्यौँ क्या। अनि कहिले अनुहारतिर इफेक्ट लाउँदै के गर्ने, कहिले के गर्ने गर्दै थियो बहिनीले। अनि रमाइलो गऱ्यौँ। अनि एकछिनमा चाहिँ हाम्रो छुट्टी भयो साथीहरू। अनि यहाँ चाहिँ सनम दिदी पुरा लजाउँदै उता उता हेर्दै हिँड्नु हुँदै थियो, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँड्दै थिएँ। सो एकछिनपछि चाहिँ दिदीको र मेरो बाटो पनि छुट्यो, दिदी यता म उता भन्दै थिएँ। अनि दिदीले मलाई बाई भन्नु। अनि एकछिनपछि म पनि घर आइपुगेँ। मलाई चाहिँ लास्ट भोक लागिरहेको थियो। अनि किचनमा गएर हेरेको थुक्पा रहेछ। अनि यही खाएर सुत्नु पऱ्यो भनेर थोरै बटुकामा लिएँ, रसहरू पनि हालेँ। अनि यही खाएर सुत्छु भने। सो साथीहरू, हामी चाहिँ तिहारमा कहिलेकाहीँ यसरी नै रमाइलो गर्दै डान्स सिक्छौँ। तपाईँहरूले चाहिँ डान्स सिक्नु हुँदैछ कि छैन साथीहरू, कमेन्ट गर्नु होला। So thank you for watching, bye.